चाहिँ यहाँ रहेछ क्या बारीमा फेरि।
भात खाइहाल्छ।
भात खाएर आएको।
आमा।
आमा झरेन, हामी सकेर आएको।
घरमै बस्यो।
अँ।
भन्नु, भात पकाएर खानु। गोरुलाई त्यो चराएर केही पनि अघाउँदैन।
कस्तो अगाउँदैन? अगाउँछ नि, घाँस काटेको छ। लु हिँड्नु, माथि जाउँ अब।
अब यति नै हो।
अन्त लु जाउँ माथि अब।
अब यो गोरुलाई लगेर
ल ल ल ल ल।
फुकाउनु हुँदैन, भैँसीलाई पनि खान्छ। अब भोलिपर्सि केले खान्छ? भैँसी गोरु झारिहालेर तल बोकेर लाने कसले लान्छ र? अनि आज ड्याम्मै यो सबै घाँस भैँसीलाई गोरुलाई लगाइदिनु नानी। दाजु आएको छैन होला।
अघि आइसक्नुभयो होला।
दाजु फुकाएर हेर्नुभन्दा घाँस काटेको लगाइदिउँ, गोरुलाई अघाउँछ यो चराको।
लु लु लु, अब जाउँ चिया खानु।
भने अब म यति नै।
अँ, लु लु हिँड्नु।
यो त चल्दै चल्दै मनले हिजो पो।
अब सकेर आएको, अब जाउँ चिया खानु।
आएको त यही धोती छ र त होसियार त लाग्दैन। एउटा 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 काटेर हिजोदेखिको अस्तिदेखि काटेको त्यो कमिला त होला। फुकाएर चराउनु अघाउँदैन। हिजो दिनभरि गोरु यता र त्यता चरायो, घाँस कसले लगाइदिन्छ र? मामाले पनि लगाइदिएन, दाजुले पनि लगेर लगाइदिँदैन। अब आज त यो घाँस सबै भैँसीलाई गोरुलाई दिइसक्नु नानी।
ल ल ल लु हिँड्नु।
अब म त्यहाँ बसिरहेको थिएँ यतै, अझै त्यतातिर त्यतातिर यो घाँस काट्यो भने भोलिपर्सि मुसाले सबै खाँदैन। यो खोर्सानी फुल एउटा बोट यहाँ छ, माथि एउटा छ। पूजाआजामा चाहिन्छ कोही घाँस
लु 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 हिँड्नु, म चप्पल ल्याइदिन्छु।
गरामा चार पाँचवटा चार पाँचवटा काटेर यता फ्याँकिराख्थेँ, तानेर पनि ल्याउँथेँ। अहिले त हिजोदेखिको उ त्यो तिते बिँ अस्ति आमाले चार पाँच ल्याइदिएको उ त्यो दुई तिनवटा रहेछ यी हरियो मसिनो।
म टिपेर ल्याइदिन्छु। अनि यहाँ बोकेको तिते बिन चाहिँ।
त्यो आमाले ल्याइदिएको खानदानीमा बास्केटमा छ, यत्रै पाँच छवटा पकाएको छुइनँ। यो बाख्रालाई, यो भैँसीलाई त्यो ए बाटो बाटो हिँड्नेमा अल्झेर गोरुलाई।
लु हिँड्नु, म चप्पल ल्याइदिन्छु। यही होस्, यही होस्।
गोरुलाई चाहिँ, भैँसीलाई त्यो भइगयो, यो गोरुलाई दिने अब।
म चप्पल बोकिदिन्छु। खै कचिया?
कहिले अब।
त्यही राख्नु न, त्यही राख्नु। लु हिँड्नु।
जङ्गलको।